वर्तमान सरकार गठन भइसकेपछि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ। त्यसैले सरकारले अहिले विभिन्न पक्षहरूबाट आएका माग, अदालतको फैसला र अहिले वर्तमान सरकारभन्दा अघिल्लो सरकारबाट नै एकीकृत जुन निर्वाचनको जुन एकीकृत निर्वाचन आयोग सम्बन्धी ऐनको जुन मस्यौदा भएको थियो तिनै विषयहरूलाई समेटेर तिनैमा आधारित रहेर चाहिँ ती विषयहरू कार्यान्वयनका लागि वर्तमान सरकारले निर्वाचन आयोगसँगको समन्वयमा सरकारवाला मन्त्रालयहरूसँग चाहिँ चारवटा ऐनलाई संशोधनको लागि प्रक्रिया अगाडि बढेको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसमा विशेष गरिकन चारवटा ऐनहरू संशोधनको एउटा खाका तयार भएको छ। मैले यसमा बुलेटमा कन्टेन्टमा चाहिँ जिस्ट हजुरहरूलाई भन्न चाहन्छु। निर्वाचन आयोग ऐन 2073 मा विशेष गरिकन विदेशबाट हुने मतदानको सन्दर्भमा हामीहरूको नेपालको विदेश स्थित रहेका नियोगहरूको भूमिका परिभाषित गर्नुपर्ने हुँदा अहिलेको मस्यौदामा नियोगहरूको भूमिका हामीले परिभाषित गरेका छौँ। नियोगहरूमा रहेको भौतिक साधनहरू प्रयोग गर्नका लागि कानुनी व्यवस्थापन गरिएको छ भने निर्वाचन आयोगले अधिकार प्रत्यार्जन गर्दा नियोगका राजदूत महावाणिज्यदूत समेतलाई गर्न सक्ने गरी व्यवस्था गरेर निर्वाचन आयोग ऐन 2073 मा केही संशोधनका प्रावधानहरू राखिएका छन्। त्यसैगरी निर्वाचन कसुर र सजाय ऐन 2073 मा ऐनको बहिर्क्षेत्रीय प्रयोगको व्यवस्था आवश्यक भएको हुँदा त्यो उल्लेख गरिएको छ। त्यसैगरी विद्युतीय माध्यमबाट निर्वाचन सम्बन्धी काममा अवाञ्छित फेरबदल गरेमा हुने कसुर कायम हुने र सजायको व्यवस्था गर्नुपर्ने विषयहरूलाई समेटिएको छ। त्यसैगरी निर्वाचनमा घोषणा भइसकेपछि निर्वाचनलाई प्रभाव पार्न नहुने विषयहरू चाहिँ निर्वाचन कसुर र सजाय ऐनमा समावेश गरिएको छ भने नियोगमा मतदान भएको अवस्थामा त्यस्तो निर्वाचन हुने स्थानमा निर्वाचन कसुर भएमा हुने कारबाहीका विषयहरूलाई पनि निर्वाचन कसुर र सजाय ऐन 2073 मा समावेश गरिएको छ। त्यसैगरी मतदाता नामावली ऐन 2073 मा विदेशमा रहेका नेपालीहरूको नामावली सङ्कलनको लागि ऐनको बहिर्क्षेत्रीय प्रयोगको व्यवस्था र विदेशमा रहेका मतदाताको नाम दर्ता गर्ने विषय र मतदानको लागि अस्थायी मतदाता नामावलीको उपयोग गर्ने विषय चाहिँ समेटिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 मा विदेशबाट मतदानको विषयको लागि नियोगको परिभाषा र विदेशबाट मतदान गर्ने सम्बन्धी व्यवस्था समावेश गरिएको छ। त्यसैगरी मतपत्रमा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्न सकिने प्रबन्धलाई राखिएको छ। अस्थायी मतदाताको मतदान, विदेशको मतदान चाहिँ स्थगन हुँदाखेरिको व्यवस्थापन र नियोगको मतगणना सम्बन्धी व्यवस्थाहरू समावेश गरिएको छ। हजुरहरूको जानकारीको लागि हामीले विदेशबाट रहने नागरिकहरूले चाहिँ समानुपातिकतर्फ सहभागी हुन सक्ने र अन्तर्निर्वाचन क्षेत्रको हकमा समानुपातिक वा प्रत्यक्ष वा दुवैमा हुन सक्ने गरेर प्रबन्धहरू चाहिँ अहिले कानुनी प्रबन्धको मस्यौदा तयार भएको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यी व्यवस्थापनहरू गरिरहँदा केही विषयहरू चाहिँ सरकारवालाहरूबाट नै ध्यानाकर्षण हुँदै आएको विषय छ। विशेष गरिकन विदेशबाट हामीले मतदान सम्बन्धी व्यवस्थापन गरिरहँदा निर्वाचन गरिने देशहरूसँगको एमएलए को विषय पनि कतिपय पक्षहरूबाट उठान भएको छ भने विदेशमा भएको कसुरको अनुसन्धान, कसुरमा संलग्न व्यक्तिलाई पक्राउ गर्ने र थुनामा राख्ने विषयहरू, नियोगमा मतदान केन्द्र राख्ने स्थानको उपलब्धता तथा उपयुक्तताको विषय, नियोगको मतदान केन्द्र, मतपेटिका र मतदान स्थल र मतदानमा खटिएका कर्मचारीको सुरक्षाको विषय, विदेशमा हुने निर्वाचनमा मतदान र मतगणनाको दल र उम्मेदवारको प्रतिनिधिको विषय, स्थायी आवासीय अनुमति प्राप्त व्यक्ति, दोहोरो नागरिकता र शरणार्थीको पहिचानको विषय, विदेशमा प्रचार प्रसार र अनुगमन एवं अन्तर्निर्वाचन क्षेत्रमा हुने मतदान तथा मतगणनामा सम्बन्धित उम्मेदवारको प्रतिनिधित्वको विषय र मतदानका अन्य पद्धतिको अवलम्बन गर्दा मतदानको गोपनीयता कायम गर्ने विषयहरू पनि कतिपय अवस्थामा र सँगसँगै यी चाहिँ ध्यानाकर्षण भएका छन् र कतिपयले राय पनि उपलब्ध गराएको अवस्था छ। र सँगसँगै यी तीनवटा विषयहरू विदेशमा रहेका नेपालीले मतदान र अन्तर्निर्वाचन क्षेत्र गरिरहँदा अहिले जुन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको निर्वाचनको सुरक्षा योजना छ त्यसमा केही परिमार्जन गर्नुपर्ने हुन्छ ती विषयहरू कार्यान्वयन गर्दा र त्यो परिमार्जन भयो भने सोही अनुसार चाहिँ सुरक्षा निकाय र सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने र स्रोतको व्यवस्थापन गर्नुपर्ने विषय हुन्छ। त्यसैले मैले आजको बैठकबाट निर्वाचनको हामीले अवधि, अदालतको आदेश, निर्वाचन आयोगको तयारी, स्रोत व्यवस्थापनका विषय, नयाँ व्यवस्थाहरूको कार्यान्वयन गर्दा आउने अवसर, प्रभाव, चुनौती र अहिले गराइएका ध्यानाकर्षणका विषयहरूलाई मध्यनजर गरेर आजको यो बैठकबाट विशेष गरी विदेशमा रहेका नेपालीले मतदान गर्ने विषय, अन्तर्निर्वाचन क्षेत्र मतदान समानुपातिक वा प्रत्यक्षतर्फमध्ये दुवै वा एकमा र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भनी मतदान गर्ने नोटाको विषयमा स्पष्ट धारणाको अपेक्षा गरिएको बेहोरा यहाँहरूलाई अवगत गराउँदै मेरो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउन चाहन्छु।